यसको लागि लडेको थिएन, मरेको थिएन। यो नेपाली जनता आज यो दिन देख्नु परेको छ।
भित्रको दृश्य देखाइरहेको छु म यतिखेर। समाजवादी पार्टीका नेता भित्रै छन्, अपहरण परेको भनिएका।
नेता पनि हुनुहुन्छ उहाँ 2 नम्बर प्रदेशको।
म थोरै दुईटा कुरा राखेँ उहाँलाई।
अर्कै विशेष लिएर आएको छौँ, ठिकै छ। ध्यान आकर्षण भएको छ। अलिकति छरिउन।
होसियार, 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 राष्ट्रघाती होसियार, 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 राष्ट्रघाती होसियार, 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 देश टुक्राउन पाइँदैन, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, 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 राष्ट्रघाती होसियार, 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 विखण्डनकारी बाबुराम भट्टराई मुर्दाबाद, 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 राष्ट्रघाती मुर्दाबाद, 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 देश टुक्राउन पाइँदैन, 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 देश टुक्राउन पाइँदैन, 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 देश टुक्राउन पाइँदैन, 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 विखण्डनकारी होसियार, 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 विखण्डनकारी होसियार, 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 राष्ट्रघाती होसियार, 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 राष्ट्रघाती होसियार, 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 विखण्डनकारी बाबुराम भट्टराई मुर्दाबाद, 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 विखण्डनकारी बाबुराम भट्टराई मुर्दाबाद, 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 राष्ट्र टुक्राउन पाइँदैन, पाइँदैन, विखण्डनकारी बाबुराम भट्टराई मुर्दाबाद, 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 विखण्डनकारी बाबुराम भट्टराई मुर्दाबाद, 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 विखण्डनकारी बाबुराम भट्टराई मुर्दाबाद, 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 मुर्दाबाद,
बाबुराम मुर्दाबाद, विखण्डनवादी बाबुराम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ। देश टुक्राउन पाइँदैन, विदेशी दलाल मुर्दाबाद, अपहरणकारीलाई कारवाही गर,
अग्रज नेताहरूले पनि राजनीतिक डिल गर्दै केही समन्वय गर्ने काम भएको यहाँहरू सबैलाई विदितै छ। तर विषयवस्तुलाई काठमाडौँ आए पछाडि विशेष गरी डाक्टर बाबुराम भट्टराईकै संरक्षकत्वमा त्यसलाई तोडमोड गर्ने र एउटा प्रोपोगान्डा फैलाउने काम भएको छ, हाम्रो नेताहरूको मानमर्दन गर्ने काम भएको छ। यसको विरुद्ध आज हामीले यो विद्युतीय कारोबार ऐनको धारा 47 दफा 47 को बुँदामा टेकेर आज हामीले यहाँ डाक्टर बाबुराम भट्टराई लगायत संलग्न 4 जना व्यक्तिलाई यहाँ जाहेरी गर्न आइरहेका छौँ।
अस्ति मात्रै नेकपाका नेता कमरेड महेश बस्नेत, मान्य सांसद महेश बस्नेत, नेकपाका नेता एवं मान्य सांसद कृष्ण श्रेष्ठ, त्यसै गरी पूर्व आइजिपी सर्वेन्द्र खनालले पूर्व मन्त्री एवं सांसद डाक्टर सुरेन्द्र यादवलाई अपहरण गर्यो भनेर जसरी कपोकल्पित ढङ्गले भ्रम सिर्जना गर्ने काम भएको छ र त्यो विषयलाई लिएर चाहिँ जसरी जनता समाजवादीका नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उहाँसँग संलग्न भएका केही मान्छेहरूले चाहिँ एउटा जबरजस्त भ्रम र एउटा मिथ्या चाहिँ साबित गर्ने कोसिस गरिरहनु भएको छ। हामी त्यसका विरुद्धमा चाहिँ सरकारी कानुनी कारवाही, कानुनी उपचार खोज्न सरकारी वकिलको कार्यालयमा उपस्थित भएका छौँ।
विद्युतीय सञ्चार माध्यमहरू प्रयोग गरेर त्यसरी हुर्मत लिने कुरा र गाली गलौज गर्ने कुरा ठिक हो कि होइन? यो कुरा ठिक होइन। यस अर्थमा त्यो कुरा अन्तर्गत चाहिँ कारबाही होस् भन्नका लागि हामी दोस्रो त यहाँ उपस्थित।
समाजवादी पार्टी
अपहरणकारीलाई कारबाही गर, अपहरणकारीलाई कारबाही गर, अपहरणकारीलाई कारबाही गर, अपहरणकारीलाई कारबाही गर, निर्मला पत्थर बलात्कारी हत्यारालाई कारबाही गर, 25 किलो सुनकाण्डलाई कारबाही गर। विखण्डनकारी बाबुराम भट्टराई मुर्दाबाद, देश टुक्राउन पाइँदैन, देश टुक्राउन बाबुराम भट्टराई मुर्दाबाद, विखण्डनकारी बाबुराम भट्टराई मुर्दाबाद, विखण्डनकारी बाबुराम भट्टराई मुर्दाबाद, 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 विखण्डनकारी बाबुराम भट्टराई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद,
विखण्डनवादी बाबुराम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यसको लागि लडेको थिएन, मरेको थिएन। यो नेपाली जनता आज यो
भित्रको दृश्य देखाइरहेको छु म यतिखेर।
अब त अर्को त के कारण होला नि? सूचना नलिने भनेको मतलब के हो? हामी सूचना दिन आएको हो, त्यो जाहेरी निवेदन सूचना दिन आएको हो। त्यो सूचना पनि नलिने भनेपछि के हो त्यो? त्यो कहाँबाट हो? कतै न कतैबाट त होला नि त। अब जनतामा सबभन्दा ठुलो जनताको अदालत अझ पनि ढोका बाँकी, त्यो ढोकामा हामी जाउँला, गरौँला। तर यो चाहिँ गम्भीर सवाल हो। यो राज्य कहाँ जान लाग्यो, निरङ्कुशता कहाँसम्म हो, यो चाहिँ प्रमाण चाहिँ देखिन लाग्यो। नेपाली जनताले यसको लागि लडेको थिएन, मरेको थिएन। यो नेपाली जनता आज यो दिन देख्नु परेको छ। लोकतन्त्रमाथि प्रहार हुन लागेको छ, निरङ्कुशता हाबी हुन लागेको छ। र यो अवस्थामा हामी बहुत गम्भीर हुनुपर्छ। हामी सबै बाटो खोज्छौँ, जनतामा जान्छौँ।
कुरा गर्दाखेरि पनि दफा 46 ले क्लियरली के हो भने
समाजवादी पार्टीका
एक ठाउँमा चाहिँ सुरु भएर अर्को जिल्लामा पनि अन्त्य भएको हुनसक्छ।
भित्रै छन् अपहरण परेको भनिएका।
यहाँ आज लामो छलफल भयो। हामीले सारा कानुनको दफाहरू राखेर यो अपहरण सम्बन्धी अपराध हो, र यहाँको यो काठमाडौँ जिल्ला प्रहरीको क्षेत्राधिकार पर्दछ र किनभने सुरेन्द्र यादवलाई अपहरण गरेर यहाँ ल्याइएको छ, मरियट होटलमा राखिएको छ, प्रतिवादीहरू पनि यहीँ छन् र यसको षड्यन्त्रको तानाबुना पनि काठमाडौँमै बुनिएको हो र यहीँबाट उहाँहरू काठमाडौँबाट निजहरू गएर उठाएर काठमाडौँमै ल्याउनु भयो। त्यसकारण यो यहाँको क्षेत्राधिकार हो र त्यसमा पनि यो संहिताको दफा 4 ले नजिकको प्रहरी कार्यालयमा भनेको छ। र त्यसै गरी अब जिल्ला अदालतको क्षेत्राधिकारको कुरा गर्दाखेरि पनि दफा 46 ले क्लियरली के हो भने जहाँ यसले पूर्णता पाएको हुन्छ या त्यो चाहिँ पक्षलाई दिएको छ। किनभने यो अपहरणको अपराध के हुन्छ भने एक ठाउँमा चाहिँ सुरु भएर अर्को जिल्लामा पनि अन्त्य भएको हुनसक्छ। त्यसकारण क्लियरली यहाँको क्षेत्राधिकार हुन्छ। त्यसकारण यो एउटा गम्भीर अपराध हो र प्रहरीले चाहिँ यो दर्ता नै इन्कार गर्न सक्दैन, जाहेरी नै लिन्न भन्न सक्दैन।
अब के हुन्छ? तपाईँ कानुन व्यवसायी हुनुहुन्छ, कानुनको आधारहरू के के हुन्?
त्यसकारण अब अहिले के हो भने प्रहरीले दर्ता नगरेकोले यहाँ आउनु पर्यो।
सरकारी वकिल कार्यालयमा
अब चाहिँ के छ भने उहाँले के भन्नुभयो भने हामी यसको अलिकति अध्ययन गर्नको लागि समय दिनुहोस् भनेर अध्ययनको लागि हामीले अलिकति एक दिनको समय दिने चाहिँ सरसल्लाह भएको छ।
एक दिन
अब भोलि चाहिँ के हो भने अब के जवाब आउँछ त्यही अनुसार हुन्छ। तर हाललाई चाहिँ के छ भने आजलाई चाहिँ दर्ता भएन, अध्ययनको लागि चाहिँ समय मागेकोले अध्ययनको लागि समय दिएको हो।
मैले भनेको यहाँलाई त्यही हो कि म बाँच्नु मैले भने नि त।
जाहेरी दिन
हाम्रो लामो छलफल भयो यहाँ आज, लामो छलफल भयो। हामीले सारा कानुनको दफाहरू राखेर यो अपहरण सम्बन्धी अपराध हो र यहाँको यो काठमाडौँ जिल्ला प्रहरीको क्षेत्राधिकार पर्दछ र किनभने सुरेन्द्र यादवलाई अपहरण गरेर यहाँ ल्याइएको छ, मरियट होटलमा राखिएको छ, प्रतिवादीहरू पनि यहीँ छन् र यसको षड्यन्त्रको तानाबुना पनि काठमाडौँमै बुनिएको हो र यहीँबाट उहाँहरू काठमाडौँबाट निजहरू गएर उठाएर काठमाडौँमै ल्याउनु भयो। त्यसकारण यो यहाँको क्षेत्राधिकार हो र त्यसमा पनि यो संहिताको दफा 4 ले नजिकको प्रहरी कार्यालयमा भनेको छ। र त्यसै गरी अब जिल्ला अदालतको क्षेत्राधिकारको कुरा गर्दाखेरि पनि दफा 46 ले क्लियरली के हो भने जहाँ यसले पूर्णता पाएको हुन्छ या त्यो चाहिँ पक्षलाई दिएको छ। किनभने यो अपहरणको अपराध के हुन्छ भने एक ठाउँमा चाहिँ सुरु भएर अर्को जिल्लामा पनि अन्त्य भएको हुनसक्छ। त्यसकारण क्लियरली यहाँको क्षेत्राधिकार हुन्छ। त्यसकारण यो एउटा गम्भीर अपराध हो र प्रहरीले चाहिँ यो दर्ता नै इन्कार गर्न सक्दैन, जाहेरी नै लिन्न भन्न सक्दैन।
अब के हुन्छ? तपाईँ कानुन व्यवसायी हुनुहुन्छ, कानुनको आधारहरू के के हुन्?
त्यसकारण अब अहिले के हो भने प्रहरीले दर्ता नगरेकोले यहाँ आउनु पर्यो।
सरकारी वकिल कार्यालयमा
अब चाहिँ के छ भने उहाँले के भन्नुभयो भने हामी यसको अलिकति अध्ययन गर्नको लागि समय दिनुहोस् भनेर अध्ययनको लागि हामीले अलिकति एक दिनको समय दिने चाहिँ सरसल्लाह भएको छ।
एक दिन
अब भोलि चाहिँ के हो भने अब के जवाब आउँछ त्यही अनुसार हुन्छ। तर हाललाई चाहिँ के छ भने आजलाई चाहिँ दर्ता भएन, अध्ययनको लागि चाहिँ समय मागेकोले अध्ययनको लागि समय दिएको हो।
जसरी अहिले सरकारी वकिलमा जसपाका नेताहरूको विरुद्ध पनि यो जसरी प्रमुख जसरी प्रधानमन्त्री विरुद्ध सामाजिक सञ्जालमा टिका टिप्पणी गरिरहँदा उनीहरू पनि मुद्दा दायर गर्न आइरहेका छन्। यस विषयमा तपाईँ भनाइ के छ?
होइन, अब यो के हो भने त्यसको त्यो एउटा छुट्टै विषय हो होइन। कसले कहाँ दर्ता गर्न आयो खोज्यो, अब यदि त्यो कुरा योसँग सम्बन्धित छैन। अहिले चाहिँ हाम्रो कन्सन्ट्रेसन के हो भने यो अपहरण सम्बन्धी जुन अपराध हो, यो गम्भीर प्रकृतिको कसुर हो र यसमा चाहिँ पीडित आफै प्रहरी कार्यालयमा उपस्थित भएको छ र जिल्ला सरकारी वकिल कार्यालयमा उपस्थित भएको छ। र एउटा के छ भने कुनै पनि अपराध घटित हुन्छ भने त्यसको उजुरी दर्ता गर्नु त्यो चाहिँ प्रहरीको कर्तव्य हो र त्यसको अनुसन्धान चाहिँ विश्वसनीय अनुसन्धान हुनैपर्छ, निष्पक्ष अनुसन्धान हुनैपर्छ। दर्तै गर्दिनँ म, अनुसन्धानै गर्दिनँ भन्ने चाहिँ के छ भने अधिकार छैन। त्यसकारण के हो भने यसको चाहिँ दर्ता हुनुपर्छ, अनुसन्धान हुनुपर्छ र त्यसको लागि उहाँले अब ठिक छ, अब समय मागेकोले अहिले समय चाहिँ के छ भने अध्ययनको लागि दिएको छ एक दिनको, एक दिनको।
कति दिन? एक दिनको लागि।
भोलि उहाँले अब जे जवाब दिनुहुन्छ त्यसपछि यसपछिको जुन प्रक्रियाहरू छ त्यो प्रक्रिया चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। कानुनले अरू पनि जस्तो सर्वोच्च अदालतमा असाधारण क्षेत्राधिकारलाई इन्भोक गरेर संविधानको धारा 133(2) ले व्यवस्था गरेको छ परमादेशको। किनभने कानुनले कुनै निकायलाई, पदाधिकारीलाई कुनै कर्तव्य तोकेको छ भने त्यो निकायले यदि त्यो कानुनी कर्तव्य पुरा गरेन, कानुन बमोजिमको आफ्नो कार्य चाहिँ सम्पादन गरेन, प्रहरीले चाहिँ उजुरी लिनुपर्ने प्रहरीको दायित्व हो त्यो लिएन, अनुसन्धान गरेन भने त्यसको लागि परमादेशको लागि चाहिँ सर्वोच्च अदालत जान सकिन्छ। र त्यसको लागि चाहिँ के छ भने अब भोलि अब यहाँबाट के जवाब हुन्छ त्यसपछि सर्वोच्च अदालत जाने र अरू जति पनि वैकल्पिक मार्गहरू छन्, कानुनले दिएका जति पनि वैकल्पिक उपचारहरू छन्, किनभने न्याय भन्ने कुरा न्यायमा चाहिँ सम्झौता हुन सक्दैन। गम्भीर अपराधमा संलग्न भएका जोसुकै हुन् ती चाहिँ दण्डित हुनैपर्छ, ती चाहिँ कानुनको दायरामा आउनैपर्छ र राज्यको यो आधारभूत कर्तव्य हो कि कुनै अपराध घटित भएको छ भने त्यसको अनुसन्धान हुनुपर्छ, अनुसन्धानले प्राप्त भएको प्रमाणको आधारमा मुद्दा चल्नुपर्छ र दोषीलाई चाहिँ कारवाही हुनुपर्छ। यो चाहिँ के हो भने कानुनको मकसद यही हो, न्यायको मकसद यही हो। र एउटा चाहिँ बहालवाला सांसद जसको चाहिँ अपहरण भएको छ र जो पीडित आफै आएको छ, पीडितले वास्तवमा के छ भने यो यस्तो अपराध हो कि जसमा यो प्रहरीले कुनै पनि स्रोतबाट जानकारी पाउने बित्तिकै आफैले अनुसन्धान गर्नुपर्ने हो, त्यो प्रोएक्टिभली प्रक्रिया अगाडि बढाउनु पर्ने हो। तर अब यहाँ त के छ भने त्यो पनि गरेन। अब पक्ष आफै आउँदाखेरि पनि अब यो दर्तालाई इन्कार गर्ने, आनाकानी गर्ने, ढिलाइ गर्ने, झुलाउने यो काम चाहिँ के छ भने यो चाहिँ स्वीकारयोग्य हुन सक्दैन। र तर पनि के छ भने अब एक दिनको समय उहाँले अध्ययनै म गर्नु पर्यो, मैले यसको लागि छलफलै गर्नु पर्यो भनेपछि एक दिनको समय दिएको छ।
न्याय के देला, के अरे सुरक्षा के देला, त्यो त हामी चाहिँ गरेन, हामी निराश भएर फर्केका छौँ।
यो सरकारकै निर्देशनमा नलिएको हो जस्तो लाग्छ तपाईँलाई?
अब त अर्को त के कारण होला नि, सूचना नलिने भनेको मतलब के हो? हामी सूचना दिन आएको हो, त्यो जाहेरी निवेदन सूचना दिन आएको हो, त्यो सूचना पनि नलिने भनेपछि के हो त्यो? त्यो कहाँबाट हो? कतै न कतैबाट त होला नि त, होला।
तपाईँ के गर्नुहुन्छ अब?
अब अगाडि हामी जान्छौँ। अब जनतामा सबभन्दा ठुलो जनताको अदालत अझ कुनै ढोका बाँकी त्यो ढोकामा हामी जाउँला, गरौँला। तर यो चाहिँ गम्भीर सवाल हो, यो राज्य कहाँ जान लाग्यो, निरङ्कुशता कहाँसम्म हो, यो चाहिँ प्रमाण चाहिँ देखिन लाग्यो। नेपाली जनताले यसको लागि लडेको थिएन, मरेको थिएन। यो नेपाली जनता आज यो दिन देख्नु परेको छ। लोकतन्त्रमाथि प्रहार हुन लागेको छ, निरङ्कुशता हाबी हुन लागेको छ। र यो अवस्थामा हामी बहुत गम्भीर हुनुपर्छ। हामी सबै बाटो खोज्छौँ, जनतामा जान्छौँ हामी।